सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष आज मात्रै नेपाल एसबीआई ब्याङ्क लिमिटेडले ट्रेनी कस्टमर असिस्टेन्ट पोस्टको लागि खोलेको भ्याकेन्सी सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। अब लागौँ भिडियोतर्फै, सुरुमै कन्टेन्टतर्फै। पोस्ट रहेको छ ट्रेनी कस्टमर असिस्टेन्ट भनेर खुलाएको छ। इन्डस्ट्री ब्याङ्किङ भइहाल्यो हैन। अनि क्याटेगोरीमा चाहिँ ब्याङ्क फाइनान्स भनेको छ। एक्सपायरी डेट भनेको छ जुलाई 2 भनेको छ, यानि कि असारको 18 गते चाहिँ एक्सपायरी डेट छ। आजबाट 15 दिन, आजको दिन चाहिँ 15 दिन यानि कि 14 दिन बाँकी। त्यो चाहिँ क्वालिफिकेसनको कुरा रहेको छ। क्वालिफिकेसनको कुरा चाहिँ ब्याचलर पास हुनु पर्यो हैन, अथवा ब्याचलर इक्विभ्यालेन्ट डिग्री चाहिँ हुनु पर्यो ब्याचलर लेभलको। अनि म्यानेजमेन्टबाट 50% एग्रिगेटमा चाहिँ मार्क्स ल्याएको हुनु पर्यो, अथवा 4 CGPA system अनुसार चाहिँ 3 GPA चाहिँ ल्याएको हुनु पर्यो, अथवा त्यही इक्विभ्यालेन्ट चाहिँ ल्याएको हुनु पर्यो भन्छ, जुन चाहिँ नेपाल गभर्मेन्टले चाहिँ रिकगनाइज गरेको युनिभर्सिटी हुनु पर्यो। त्यही भएर एजको कुरा रहेको छ। एज चाहिँ 25 इयर्सभन्दा बढी हुनु भएन। कहिलेसम्म? जुलाई 2 सम्म है, यानि कि असार 18 गतेसम्म। त्यसै लाग्यो अरू क्वालिफिकेसन भनेको छ पहिलाको कुनै एक्सपिरियन्सहरू चाहिँ आवश्यक पर्दैन, यो फ्रेसर हो, त्यही भएर एक्सपिरियन्स छ भने त राम्रो, तर छैन भने पनि आवश्यक परेन भनेको छ। अनि माइक्रोसफ्ट अफिस एप्लिकेसनहरूको चाहिँ राम्रोसँग ज्ञान हुनु पर्यो होइन। इन्टरपर्सनल कम्युनिकेसनहरू स्किलहरू चाहिँ के हुनु पर्यो, मार्केटिङ स्किलहरू चाहिँ के हुनु पर्यो, हुनु पर्यो हजुरमा चाहिँ। अनि नेपाली इङ्ग्लिस बोल्न लेख्न सबै गर्न चाहिँ पर्फेक्ट हुनु पर्यो। त्यस्तै गरेर नेपाली सिटिजन चाहिँ हुनु पर्यो। विदेशी सिटिजन हो भने चाहिँ यसले पाएन भन्ने कुरा आयो यसमा। अनि म्यान्डेटरी अब के के सबमिट गर्ने त डकुमेन्ट, भ्याकेन्सी अप्लाई गर्नुभन्दा पहिला रेडी गर्नु पर्यो कभर लेटर। जब एप्लिकेसनमा चाहिँ यो पोस्ट चाहिँ लेख्नु पर्यो हैन। यो पोस्टको लागि चाहिँ ट्रेनिङ कस्टमर असिस्टेन्टको लागि चाहिँ कभर लेटर लेख्नु पर्यो। अपडेटेड सिभी चाहियो, लेटेस्ट सिभी चाहियो हजुरको। अनि लेटेस्ट पासपोर्ट साइजको फोटो चाहियो। अनि character certificate and transcript marksheet भनेको छ, एसएलसीदेखि ब्याचलरसम्मकै चाहियो चाहिँ सबै तहको। अनि इक्विभ्यालेन्ट सर्टिफिकेट छ भने चाहिँ कुनै अरू युनिभर्सिटीबाट डिग्री गरेको र इक्विभ्यालेन्ट सर्टिफिकेट बनाउनु भएको छ भने चाहिँ त्यो पनि चाहियो। एक्सपिरियन्स सर्टिफिकेट पनि चाहियो छ भने चाहिँ। अनि सिटिजनसिप चाहिँ के छ, म्यान्डेटरी छ है, हजुरहरूलाई अनिवार्य रूपमा सिटिजनसिप चाहिँ चाहियो। अनि इन्स्ट्रक्सन भनेको छ एप्लिकेसन पोर्टलबाट चाहिँ के गर्नु पर्यो, सबै डिटेलहरू चाहिँ भर्नु पर्यो। अनि रिक्वायर्ड डकुमेन्टहरू चाहिँ के गर्नु पर्यो, एट्याच गर्नु पर्यो हैन। अनि इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ अट्याच गर्नु पर्यो क्या, यदि विदेशी युनिभर्सिटी अथवा इन्स्टिट्युसनहरूबाट चाहिँ डिग्री हासिल गरेको हो भने। यदि हजुरहरूले कुनै पनि क्राइटेरिया मिट गर्नु भएन, डकुमेन्ट पुरै सबमिट गर्नु भएन भने चाहिँ हजुरहरू के हुन्छ, डिस्क्वालिफाई हुन्छ भनेको छ। अब मेन कुरा रह्यो, अब यसलाई भ्याकेन्सी सम्बन्धी जानकारी त पाइयो, कसरी अप्लाई गर्ने भन्दाखेरि आफ्नो ब्राउजरमा जाने, मोबाइलको ब्राउजरमा kumarijob.com भनेर हाल्ने, अथवा मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरहरू समक्ष यस्तो इन्टरफेस खुल्छ। यस्तो भन्दा पनि ब्याक गरिदिएँ, कस्तो आउँछ भन्दा हजुरहरू समक्ष यस्तो इन्टरफेस खुल्ने गर्छ। यसमा चाहिँ ट्रेनिङ असिस्टेन्ट भन्नु प्राइम कमर्सियल ब्याङ्कको पनि रहेको छ। यहाँदेखि अप्लाई गर्नुभएको छैन भने चाहिँ हजुरहरूले योबाट अप्लाई पनि गर्नु होला। यो प्राइम कमर्सियलको टिएको लागि रहेको छ। यो चाहिँ 4 दिन, आजको मिटिङ 4 दिनसम्म रहेको छ। यो पनि लगभग उस्तै उस्तै क्राइटेरिया छ। यसमा चाहिँ 28 वर्ष चाहिँ पुरा नभएको हुनु पर्यो भन्ने कुरा रहेको छ। अनि यहाँ फाइल साइज के के राख्ने भन्ने कुरा चाहिँ यहाँदेखि अप्लाई, जसमा चाहिँ तपाईँहरूले अब हामी एसबिआई गर्न लाग्यो भने ट्रेनिङ असिस्टेन्टमा क्लिक गरौँ। यहाँदेखि डाइरेक्ट पनि हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यसमा चाहिँ के गर्नु पर्यो, खाता बनाउनु पर्यो। यदि अकाउन्ट बनाउनु भएको छैन भने चाहिँ अकाउन्ट बनाउनु पर्यो। बनाउनु भएको छ भने अप्लाई नाउमा जानुहोस्, डाइरेक्ट यहाँदेखि आफ्नो इमेल अनि पासवर्ड हान्नुहोस्, त्यसपछि लगइन गर्नुहोस् अनि दिएको फिल्डहरू भर्नुहोस् अनि सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि हजुरहरू समक्ष म्यासेज आउन सक्छ, कहिलेकाहीँ नआउन पनि सक्छ है। यदि एकचोटि चेक गर्ने, कङ्ग्रेचुलेसन त भन्छ, तपाईँले चेक गर्नु होला, साथै स्पाममा गएर पनि चेक गर्नु होला, त्यहाँ पनि आएको हुनसक्छ कहिलेकाहीँ। धेरै जस्तो केसमा चाहिँ आएकै हुन्छ, कहिलेकाहीँ यसो झुक्केर नआउन सक्ने सम्भावना बेग्लै छ। यो रहेको थियो तपाईँको एसबिआईको भ्याकेन्सी सम्बन्धी भिडियो। अब यहाँ ब्याङ्कको बारेमा सम्पूर्ण डिटेल हो भने चाहिँ यहीँ देखाएको छ हैन। अनि यो सब्सिडारी ब्याङ्क हो भनेको छ, अनि स्टेट ब्याङ्क अफ इन्डियाको 55% ओनरसिप रहेको छ भनेको छ हैन। त्यस्तै गरेर इपिएफ इम्प्लोइ प्रोभिडेन्ट फन्डको 15% र जेनरल पब्लिकको 30% गरेर 100% भइगयो। अरू सबै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसकै छेउमा रहेको छ, अथवा हजुरहरूले ब्याङ्कको अफिसियल वेबसाइटमा गएर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हस् त, हजुरहरूले भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझाव छन् भने चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि thanks for watching.